तपाई जे पनि लक्ष्य तय गर्नुहुन्छ तब तपाईको लक्ष्यको मूल आधार तपाईको तत्कालको समझदारी र ज्ञान हुन्छ। यही ज्ञानको आधारमा तपाई आफ्नो लक्ष्य तय गर्नुहुन्छ। धेरै तथाकथित गुरुहरू र तथाकथित मोटिभेसनल स्पिकरहरूले हामीलाई यो बताइदिएका छन् कि हाम्रो जीवनमा एक लक्ष्य हुनु जरुरी छ। लक्ष्य बिनाको मानिस बानर जस्तै हुन्छ, यस्तै आदि आदि कुराहरू। अब तपाई एउटा लक्ष्य बनाउनलाई बस्नुहुन्छ। अब तपाई सोच्नुहुन्छ, त्यो मान्छेले यसो भनेको थियो, त्यो किताबमा यस्तो लेखेको थियो, त्यो मान्छेले त्यो फिल्डमा यति धेरै प्रगति गरेको थियो, र यसमा तपाई थोरै आफ्नो समझदारी र ज्ञान मिसाउनुहुन्छ र एक लक्ष्य तय गर्नुहुन्छ। फेरि तपाई आफूलाई एक दुई दिनमा हेर्नुहुन्छ, तब पाउनुहुन्छ कि न केही प्रगति भएको छ न काम। तपाईले धेरै लिस्ट तयार गर्नुभयो, धेरै लक्ष्य या उद्देश्य तयार गर्नुभयो, फेरि पनि केही दिनमै या त लक्ष्यमा काम हुन छोड्यो या त लिस्ट मात्रै तयार भयो। आखिर किन? लक्ष्यको मतलब हो इन्ड रिजल्ट यानि उद्देश्य प्राप्ति। तपाई त्यही लक्ष्य बनाउनुहुन्छ जुन कामबाट तपाई प्रभावित हुनुहुन्छ। अब लक्ष्यको मतलब अन्त्य यानि फल भएको कारण जुन इन्ड रिजल्ट छ त्यसलाई तपाई सोच्न थाल्नुहुन्छ र यो विचारले आज लक्ष्यमा काम गर्न बिल्कुल पाउनुहुन्न। यदि कसै गरी तपाईले त्यो काम थाल्नुभयो र केही दिन काम गर्नुभयो भने पनि केही दिनमै विचार ज्यादा र काम कम हुँदै जानेछ र फेरि त्यही सुरुको गतिमा प्रवेश गर्नुहुनेछ। लक्ष्य तपाई अहिलेको तपाईको समझ र अनुभवको आधारमा बनाउनुहुन्छ। थोरै विचार गरेर हेरौँ, अहिले तपाईले यो ब्रह्माण्डको कति प्रतिशत ज्ञान प्राप्त गर्नुभएको होला? एकचोटि राम्ररी सोच्नुहोस्, तपाईले अहिले के नै जान्नुभएको छ? यो ब्रह्माण्डको 1% ज्ञान पनि हामीसँग छैन। तब हामी जब लक्ष्य बनाउन बस्छौँ तब हाम्रो ज्ञान एकदमै थोरै हुन्छ। त हामीले के गर्नु आवश्यक छ? यो प्रश्नमा नै उत्तर लुकेको छ। हेर्नुहोस्, तपाईले जुन पनि हालतमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, आफ्नो वरपर हेर्नुहोस्, तपाईको कति कार्य पेन्डिङमा छ, तपाईको कति कुरा सुधार गर्नु आवश्यक छ, कति राम्रा बानीहरू छन् जसलाई निरन्तरता दिनु आवश्यक छ। सबैभन्दा पहिला ती आवश्यकता र उद्देश्यलाई पुरा गर्नुहोस्। अब तपाई एक उद्देश्य पुरा गर्नुहुन्छ, त्यतिखेरै तपाईको अगाडि उन्नतिको दोस्रो उद्देश्य आउनेछ, जो तपाईको हैसियतको बाहिर कदापि हुने छैन। यो भ्रममा नरहनुहोस् कि सफलता प्राप्त गर्नको लागि लक्ष्यको आवश्यक छ। सफलता प्राप्त गर्नको लागि उत्तम बाटोको आवश्यकता छ। एउटा बाटो रोज्नुहोस् र त्यसमा आजमा ध्यान दिनुहोस् र अहिले के आवश्यकता छ त्यसमा ध्यान दिनुहोस्। यदि तपाई यसलाई निरन्तरता दिनुहुन्छ भने तपाईको उन्नति निश्चित छ, किनकि तपाई अरू कसैको क्षमताबाट प्रभावित हुनुहुन्न, आफ्नो क्षमताको वृद्धि गर्दै हुनुहुन्छ। यही जीवनको सबैभन्दा ठुलो सफलताको सूत्र हो।